नेपालको वर्तमान अवस्था, जेनजी मुभमेन्ट, जेनजीहरूले गुमाएको जीवन, जलेको नेपाल र नेपाली जनतालाई निराशता पैदा भएको बेलामा काँग्रेस पार्टीभित्रको विवाद आजकै दिन यो अवस्थामा नेपालमा एउटा सचेतनाको बिउ रोप्ने पत्रकार जगतको महान व्यक्तित्व, जसले त्यो बेलामा राष्ट्रपुकार निकाल्नुहुन्थ्यो पञ्चायतको बेलामा, र सीके प्रसाई जस्तो विद्वान व्यक्तिले आर्टिकल लेख्नुहुन्थ्यो, जसपछि जे मन जे मानो सत्य भन्ने किताब पनि भयो। त्यसैबाट ती महान व्यक्ति होमनाथ दाहालजीको निधनमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँको परिवार हामी सबै दुखी छौँ, सबैलाई संवेदना व्यक्त गर्दै हरेक कुरामा दुःखमाथि दुःखपछि दुःख र दुःखलाई पनि सुखतिर लैजानु पर्ने यो प्रकृतिको नियम नै रहेछ। यस अवस्थामा हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ। साथीहरू, देशभरि आउनुभएका, देशभरि रहनुभएका नेपाली काङ्ग्रेसका नेताहरू, साथीहरू, शुभचिन्तकहरू, विभिन्न पार्टीका साथीहरू, नेपाली काङ्ग्रेसले आफ्नो इतिहास सम्झेन भने उसले भविष्यको पनि सुरक्षित गर्न सक्दैन। हाम्रा युवाहरूले नेपाली काङ्ग्रेसको इतिहास सम्झेनन् भने भविष्य पनि सुरक्षित गर्नलाई अप्ठ्यारो पर्छ। काङ्ग्रेसको दायित्व के हो? 107 वर्षसम्मको राणा शासनसित लडेर हजारौं साथीहरूले ज्यान गुमाएर रगत बगाएर नेपाली जनतालाई विधिको शासन हस्तान्तरण गरेको नेपाली काङ्ग्रेसले, चाहे बीपी कोइराला, सुवर्ण शमशेर, किशुजी, गिरिजाबाबु, गणेशमानजीको नेतृत्वमा गरेको। त्यसरी तरिकाले नै 36 सालको जनमत सङ्ग्रहमा हामीले पराजित हुँदाखेरि पनि 4 लाख भोटले पराजित हुँदा पनि हामीले जनमतलाई स्वीकारेका थियौँ। 62-63 सालको आन्दोलनभन्दा अगाडि 46 सालको आन्दोलनमा पछि प्राप्त उपलब्धिलाई किशुनजीले संविधान बनाउनु भएको थियो। सशस्त्र हिंसामा त्यसलाई सेटल डाउन गर्न शान्तिको निम्ति गिरिजाबाबुले नेतृत्व गर्नुभएको थियो। सशस्त्र क्रान्तिबाट उपलब्धि प्राप्त गर्नका निम्ति सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको थियो। आज ती महान नेताहरूको पार्टीमा जुन विवाद आइरहेको छ, त्यो बेलामा हाम्रो दायित्व के हो, भूमिका के हो, यो सबैलाई अहम प्रश्न छ। पार्टी फुट्ने हो कि पार्टी कि टुक्रिने हो कि भन्ने छ। हामी साथीहरूलाई, देशभरि भएका साथीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ, हामी कुनै पनि हालतमा यो पार्टीलाई विभाजन हुन दिँदैनौँ। अहिले जो विशेष महाधिवेशनको नाममा देशभरिबाट साथीहरू आउनुभएको छ, हामी आग्रह गर्न चाहन्छौँ यसलाई नीतिगत सम्मेलन वा सङ्कल्प प्रस्तावहरू पास गरेर भए पनि हामीले अब 4 महिनापछि हुने नियमित अधिवेशनमा हामीले आउने साथीहरूलाई एकदम खुराक दिएर प्रति उत्साहित बनाएर गएर फेरि 4 महिनापछिको महाधिवेशनमा आउनका निम्ति हामीले आग्रह गर्ने हो। त्यसरी नै हामीले जो अहिलेको परिस्थिति छ पार्टीभित्र विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा, पार्टीले यत्रो जेनजी आन्दोलन भएको बेलामा कार्यकर्ताहरूले, साथीहरूले, नेपालले खोजेको र नेपाली कङ्ग्रेसले आफ्नो दायित्व बुझेन वा यसले सम्पूर्ण पार्टीहरूलाई राखेर देशको नेतृत्व गर्न पर्थ्यो यो बेलामा भन्ने प्रश्न उठेको छ। त्यसमा हामी हाम्रा कमी कमजोरी रहेका छौँ। अब यो कमी कमजोरी कोट्याएर भएन। साथीहरू, हात्ती नाचे पनि धान मारियो, हात्ती चाहिँ नि लडे पनि धान मासियो, केही गुमाएका छौँ हामीले। त्यो गुमाउनेबाट हामीले मुलुकलाई निकाल्नका निम्ति अब म, सुनिलजी हुनुहुन्छ, सुभाषजी पनि उता बसिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पार्टीलाई विभाजन नगरिकन इतिहासले दिएको सुम्पेको कुरालाई हामीले लैजानुपर्छ। अझ युवा पुस्ताहरू जो देशभरि हुनुहुन्छ उहाँहरू वर्तमान पनि हो र भविष्य पनि हो। वर्तमानलाई कम चासो हुन्छ, कुनै उसले जीवन बिताइसकेको हुन्छ। जो भविष्य छ उनीहरू बढी जिम्मेवार हुनुपर्छ र यो पार्टीलाई एकजुट भएर लानको निम्ति र विशेष अधिवेशनमा सम्पूर्ण साथीहरूले एकजुट भएर आवेगमा नआएर निराशता नबोकेर हामी पार्टीलाई एकजुट बनाएर अगाडि लान्छौँ। र संस्थापन पक्ष वा पार्टी सभापति हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले पनि यसलाई आफ्नो आफ्नो ग्रहण गर्ने र आयोजक साथीहरूले पनि यसलाई यो सम्पूर्ण पार्टीको हो भन्ने गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। विशेष महाधिवेशन र नियमित महाधिवेशन होइन, हामीले विशेष महाधिवेशनलाई संस्थापन पक्षले भने पार्टी सभापति, कार्यवाहक सभापति, शेरबहादुरजीसित लडेको चुनावमा लड्नुभएको शेखर डक्टर साहबहरू यसमा आउनुभयो, नआएपछि त दुईटा धार भएपछि त पार्टीलाई अप्ठ्यारो पर्छ नि। त्यस कारण यो दुइटै धारलाई एकै ठाउँ राख्ने पक्षको हो कि तपाईँले यस नो भन्नुहुन्छ कि कित्ता देखा भन्नुहुन्छ। हाम्रो कित्ता पार्टी नफुटाल्ने, नबिगार्ने, मुलुकको नेतृत्व गर्ने, नेपाली काङ्ग्रेसले इतिहासले दिएको नेतृत्व गर्ने हाम्रो कित्ता हो। हामी साथीहरूलाई यो पार्टीलाई एकताबद्धका निम्ति गर्नका निम्ति जान पनि तयार छौँ। तिमीहरू हटेर यो पार्टी बन्न छ, तयार बन्न छ भने पनि हट्न पनि तयार छौँ। यति कुरा हो।
यो त यता नि ठिक्क उता नि ठिक्क जस्तो भयो नि त फेरि।
तर तिमीहरूले कस्तो यता पनि ठिकै यस्तो स्पष्ट कुरा पनि यता र उता हुन्छ कि पत्रकारहरू पनि के भएको?
होइन, जाने कि नलाने?
हामीले जेनजी मुभमेन्टपछि यो सम्मेलन बोलाउन पर्थ्यो, यो क्राइसिसको बेलामा उत्साहित बनाउनका निम्ति बोलाउन पर्थ्यो। नबोलाएको कारणले गर्दा विशेष महाधिवेशनको आह्वान गर्यो। 54% व्यक्तिहरूलाई भेरिफाई नगरे पनि 54% साथीहरूले सिफारिस गरे पनि सेन्ट्रल कमिटीले यसलाई आफूले ग्रहण गर्न पर्थ्यो। ग्रहण नगर्नुमा कमजोरी देखिएको छ। सिद्धि हो। मिलाउनेमा समर्थन छ नि, पार्टी मिलाउनेमा। मैले फुटाल्ने भनिनँ नि, मैले मिलाउने मात्रै कुरा गरेँ नि। पार्टी फुटाल्ने होइन, सभापतिलाई पनि त्यहाँ ल्याउनु पर्यो, कार्यवाहकलाई पनि त्यहाँ ल्याउनु पर्यो, चारैजनाले दुईवटा महामन्त्रीदेखि लिएर सबैले त्यो मञ्चमा आएर यो हाम्रो विशेष महाधिवेशन भने हाम्रो यो नीतिगत हो, हामी सबै साथीहरू अब चुनावमा लागौँ, अब चाहिँ अर्को आउने महाधिवेशनमा 4 महिनापछि हुने महाधिवेशनमा लागौँ भनेर आह्वान गरेपछि त राम्रो भयो नि। तपाईँले एउटा कुरा भन्नुहोस्, मैले भोगेको छु कृष्णजी र गिरिजाबाबुको बिचमा द्वन्द्व भयो। म र एनपी साउदजी भएर हामी गिरिजाबाबु कहाँ गयौँ र हामीले गिरिजाबाबुलाई भने म मिलाउने पक्षमा छु भन्नुभयो गिरिजाबाबुले। यही सन्देश लिएर कृष्ण कहाँ गयौँ, कृष्णजीले भन्नु म पनि त मिलाउने पक्षमा छु भनेर गिरिजाबाबुले बोलाएको भेलामा कृष्णजी आएर मिलाएर जानुभयो। मैले त्यो म भोगेको छु। फेरि गिरिजाबाबु र शेरबहादुरजीको बिचमा द्वन्द्व भयो। मैले बसेर गिरिजा केमा द्वन्द्व भयो भनेपछि इमर्जेन्सी लगाउने कि नलाउने भन्ने विषयमा द्वन्द्व भयो। पछिबाट त्यो द्वन्द्वबाट गिरिजाबाबुले देशको प्रधानमन्त्रीलाई पार्टीबाट निकालिदिनु भयो, बुझ्नु नि। त्यसपछि म चक्रवास्तोलाको घरमा बसेर दुईटालाई मिलाएर मैले एउटा निवेदन लेखेँ, गिरिजा शेरबहादुरजीको पक्षबाट निवेदन लेखेँ र निवेदन टाइप गरेर लिएर आएपछि गिरिजाबाबुले भन्यो कि यो लाइन थपिदेऊ भनेपछि मैले निलो अक्षरमा त्यो थपिदिएँ उहाँले। अब मिल्यो, 4 बजी गिरिजाबाबु र शेरबहादुरजीलाई राख्ने भन्दाखेरि गिरिजाबाबु आउनु भएन। बिहान सागर शमशेर, त्यो ओमकारजी, बासुदाई, योगप्रसाद आउनुभयो र गिरिजाबाबु तपाईँ भेलामा हिँड्नुहोस्, कार्यकर्ताले लिएर आउनुहोस् भन्नुभयो। गिरिजाबाबुले आउनु भएन, पार्टी फुट्यो। त्यति बेला पनि लिन गयो भए जान्थ्यो। अहिले पनि यो भेलामा नेताहरू गएर साथीहरूलाई सम्झाएर लिएर आयो भने एक ठाउँ हुन्छ, यसरी पनि सोध्नुपर्छ।
विगतमा त्यत्रो भूमिका खेलेको चन्द्र भण्डारीले यसपटक के भूमिका खेल्नु भएको छ?
र यो पार्टी मिलाउनेमा छु म, हतारमा छैन। तपाईँलाई मैले आज भन्छु, मैले एमाले माओवादी मिलिसकेपछि सरकार बन्यो, आन्तरिक द्वन्द्व भयो। केपी ओलीले चाहिँ के भन्नु भने यो झगडा नगरौँ, म 4 महिनामा चाहिँ नि मैले पार्टी अधिवेशन गरेर तपाईँहरूलाई सुम्पिन्छु भनेर केपी ओलीजीले भन्नु। माधव नेपालले तपाईँले भन्नु, तपाईँको मिडियामा आउँछ नि, छन् छन् नगद चाहिन्छ भन्नुभयो। हतार गर्दाखेरि माधवजी कहाँ हुनुहुन्छ? त्यस कारणले हामीले हतार गर्न हुन्न, यो पार्टी मिलाउनुपर्छ। 3वटा इभेन्ट मैले यो अनुभव सुनाएँ नि, त्यसकारण यसलाई चाहिँ नि हामीले जो मिलेर जान्छ, मिलाउनुपर्छ भन्ने छ भने हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। मिडियाले लेखेर बोलेर प्रचार गरेर गर्नु भने त यो काङ्ग्रेस बिग्रँदा आदि त सबै कुरा बिग्रिन्छ। घर जलाएर बस्ने कहाँ हो?
यस्तो कुरा हामीले सोध्नुपर्छ। अहिले सबै कुरा भन्यो भने त बिग्रिन्छ नि, हामीले गरिसकेका छौँ, यो सबै कुरा भन्न मिल्दैन। कित्ता कित्ता भन्नुभएको छ। हामी यो विशेष महाधिवेशनमा आएका साथीहरूलाई उत्साहित गराउँदै अब हुने निर्वाचनमा एउटै चिन्ह लिएर एउटै उम्मेदार भएर विभिन्न क्षेत्रमा उम्मेदार भएर हामी चुनावमा हुम्याउने कित्ता हो। दोस्रो, अहिले आएका साथीहरूलाई उत्साहित गराएर धेरैभन्दा धेरै महाधिवेशन प्रतिनिधि भएर आउनका निम्ति उत्साह गराउने कित्ता हो। यसको आधारमा देशको राष्ट्रिय मुद्दामा नेतृत्व गर्नका निम्ति अब नियमित महाधिवेशनबाट नेपालमा नयाँ नेतृत्व लिएर अगाडि जाने कित्ता हो। त्यसकारण अहिले त कुत्ता कुन कित्ता कित्ता होइन, काङ्ग्रेस बनाउने, उत्साहित बनाउने, काङ्ग्रेसलाई फुट्न नदिने, मुलुकलाई हाँक्नका निम्ति अगाडि बढ्ने हाम्रो कित्ता हो।
त्यो अवसर त यहाँहरूले गुमाउनु भयो। केन्द्रीय समितिले त्यो अपनत्व नलिएर तपाईँहरूले गुमाइसक्नुभयो त्यो।
होइन, त्यस्तो हुँदैन कि कहिले पनि अवसर भन्ने कुरा गुम्ने कुरै होइन। तपाईँलाई कस्तो लाग्छ भने तपाईँहरूलाई एउटा बिरालो हुन्छ नि, बिरालाले के लाग्छ भने यो घरका सबै मिल्यो भने मऱ्यो भने म ऐनामा गएर आओ ताप्थेँ भन्छ के बिरालाले। तर उसले के सोध्दैन भने फेरि सबै मऱ्यो भने फेरि ऐना आओ बाल्ने मान्छे त हुँदैन भन्ने उसले सोध्दैन कि। त्यसकारण
भोलिको यो के अरे विशेष महाधिवेशनको उद्घाटन सत्रमा तपाईँहरू चाहिँ सहभागी हुने कि नहुने के छ?
अहिले साथीहरूले सोधिसक्नु, अहिले हामी मात्रै उपस्थित होइन, नेपाली काङ्ग्रेसको सम्पूर्ण नेतालाई उपस्थित हुने वातावरण बनाउन हामी लागिरहेका छौँ।
तर तपाईँहरूले विधान भन्दै गर्दाखेरि नेतृत्वको कुरा छ यहाँ त।
अब तपाईँले
भोलि होइन 51%ले चाहिँ गगन थापालाई नेतृत्व मान्दै गर्दाखेरि तपाईँहरू चाहिँ मान्ने कि नमान्ने त सिधा भन्नुहोस् त।
ए बाबा, उहाँहरू त हाम्रो महामन्त्री नै हो नि, किन नमान्ने?
अब महामन्त्री होइन क्या, सभापतिको रूपमा भनेको।
त्योतिर हाम्रो पार्टी नै जान्न के, तिमीहरूले पनि हेर्नु पर्ने।
होइन, त्यो त विशेष महाधिवेशनले के तय गर्छ भन्ने कुरा त विशेष महाधिवेशन
जान्न भन्दा भन्दै सुरु हुन आँटिसक्यो।
यो हेर विशेष महाधिवेशनले गर्ने हो।
प्रतिनिधिले कुरा हो। अब डाक्टर साहब,
हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। अहिले कित्ता काट गर्ने बेला होइन, मिलाउने बेला हो। हामीले इतिहासले एउटा जिम्मेवारी दिएको छ। जुन पहिला यो कङ्ग्रेसमा गणेशमानजी, कृष्णजी, गिरिजाबाबु झगडा गरिरहने, आरएसएस भन्थ्यो के, रामचन्द्रजी, शेरबहादुरजी, शैलजा मिलाउन हिँडेको हिँडै गर्नुहुन्थ्यो के गाडीमा। त्यो कहिले चाहिँ नि बिरालाले मरुन र आहो ताप्न पाइन्छ भन् जस्तै सोच भएर तिनलाई गाली गर्ने गर्थे होइन। अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के। त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ?
तपाईँहरू सक्नुहुन्छ मिलाउन? अब
हामी देश हाँक्न हिँडे काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसे कति आनन्द हुन्छ।
तपाईँहरू त भदौ 23-24मा फेलियर भइसक्नु भएको हो नि, सत्तामा हुँदा हुँदै सत्ता गुमाएर सडकमा आउनु भएको हो यहाँहरू।
ए राजनीतिमा यस्तो हुन्छ क्या, तपाईँहरूको जस्तो हुँदैन। राजनीतिमा म्याथमेटिक्समा 2 + 2 4 हुन्छ, राजनीतिमा 2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। यस्तरी हेर्नुपर्छ।
होइन होइन,
हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने। यो मेहनत चाहिँ नि गगनजी, विश्व लगायत साथीहरूले गर्नुभएछ, देशभरिका साथीहरूले गर्यो, गुरुजीहरू, सुभाषजीहरू, देवराजजीहरू, को को छ, हजारौँ साथीहरूले गर्नु छ।
गुरुजीहरू सबै हजारौँ छन्,
उहाँहरूले गरेको खेती खान दौडन हुँदैन। म उहाँहरूको सहयोगी हो।
हामी आफै खेती गर्छौँ।
धन्यवाद।
सभापति नै बन्छु भन्दै हुनुहुन्थ्यो त।
सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा हो प्रधानमन्त्री बन्ने पनि, तर अरूले गरेको खेती खाने हो र। धन्यवाद है, आउनुभयो, धन्यवाद।
जस्तो नि एउटा अन्तिम प्रश्न, एउटा।
ल अब नरिसाइ।
हो, हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डर छेउरा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डर छेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डर छेरुवा हो। तर तपाईभन्दा अगाडि पनि धेरै दार्शनिक आए। डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ the fittest. राजनीति भनेको, गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डर छेरुवा भन्ने शब्द छ, त्यो चाहिँ नि होइन। सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त लागू हुन्छ। गठबन्धन पनि हुन सक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ।
अहिलेको परिस्थिति के हो?
तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो। धन्यवाद।